सम्मान्य प्रधानमन्त्रीज्यूले आज सातवटै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग सिंहदरबार स्थित भिडियो कन्फरेन्स एक्सन रुमबाट भिडियो कन्फरेन्स गर्नुभएको छ। मुख्यतः कोरोना भाइरसको नियन्त्रण, सङ्क्रमणको नियन्त्रण, रोकथाम र उपचारका सन्दर्भमा स्थानीय तहमा र सबै प्रदेशहरूमा भइरहेका कामहरूको बारेमा जानकारी लिने, मुख्यमन्त्रीज्यूहरूले जानकारी गराउने, नपुगेका प्रयासहरूमा अझ जोड गर्ने र समन्वयात्मक रूपमा यस भाइरसका विरुद्धको लडाइँलाई केन्द्र, प्रदेश र सबै स्थानीय तह समेत मिलेर नेपाली जनता एकजुट भएर यसलाई परास्त गर्नुपर्ने, नेपाली जनताको जीवन रक्षा गर्नुपर्ने सन्दर्भमा यो भिडियो कन्फरेन्स केन्द्रित थियो। प्रधानमन्त्रीज्यूले यस सन्दर्भमा अहिले भइरहेका प्रयासहरू समन्वयात्मक ढङ्गले अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले सिमानामा अझ कडाइ गरिने, लकडाउनलाई निरन्तरता दिइने र सङ्क्रमणको खतरालाई कुनै पनि भावुक कुराहरू गरेर लापरवाही नगरिने कुरामा मुख्यमन्त्रीज्यूहरूलाई स्पष्ट हुन आग्रह गर्नुभएको छ। कुनै पनि हिसाबले सङ्क्रमण फैलिन सक्ने स्थिति नहोस् भन्नका निम्ति सुरक्षाकर्मी, प्रशासन, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले उचित ध्यान दिने, मेला पर्वहरूमा जमघट हुने, प्रशासनले त्यसको चाहिँ उचित हिसाबले ध्यान नदिने खालका कुराहरूमा सरकारले केन्द्रबाट विशेष परिपत्र जारी गर्ने, नागरिकको जीवन रक्षाको लागि यो गरिएको हुनाले जीवन रक्षामा केन्द्रित हुने र नागरिकलाई दुःख दिनका निम्ति यो नगरिएको कुरामा स्पष्ट पार्नुपर्ने कुरा पनि राख्नुभएको छ। प्रधानमन्त्रीज्यूले सरकार आफै अथोरिटीका साथ यो महामारी र सङ्क्रमणको विरुद्ध लागि परेको, त्यो म्यान्डेटका साथ काम गरेको, योजनाबद्ध र समन्वयात्मक ढङ्गले काम गरेको स्पष्ट पार्दै सरकारलाई 15-15 दिनमा वा आवधिक रूपमा कुनै ढङ्गले निर्देशन दिने खालको र सरकार त्यस ढङ्गले चल्ने खालको नबुझ्न, नबुझाउन र त्यस ढङ्गको प्रयास नगर्न, त्यस खाले संयन्त्रको खोजी नगर्न पनि सबैलाई बडो स्पष्ट रूपमा चाहिँ स्पष्ट हुनका निम्ति स्पष्ट रूपमा आफ्नो धारणा राख्नुभएको छ। र यस सिलसिलामा अहिले सबै राजनीतिक दलहरूको सद्भाव, एकता, नेपाली जनताको एकता, नेपाली जनताको चाहिँ समझदारीका साथ सरकारले काम गरेको छ र यसमा जनतामा एउटा मनोवैज्ञानिक त्रास सिर्जना नहोस् भन्नका निम्ति सबै तहका सरकारहरूले ध्यान दिनुपर्ने, क्वारेन्टाइनमा बस्ने कुरालाई चाहिँ हेलचक्राइको विषय नगरेर अनिवार्य गर्नुपर्ने, क्वारेन्टाइनमा नबसेकाहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्ने र त्यस निम्ति चाहिँ सबै तहका सरकारहरूले योजनाबद्ध रूपमा काम गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। र यो लडाइँ सकिने स्थितिसम्म नेपालको स्वास्थ्य क्षेत्रले गुणात्मक फड्को मार्ने, पूर्वाधारहरू व्यवस्थित हुने, उपकरणहरू व्यवस्थित हुने, प्रयोगशालाहरू व्यवस्थित हुने, जनशक्तिको व्यापक व्यवस्थापन हुने र नेपालले निकै राम्रो प्रगति गर्ने कुरामा पनि उहाँले जोड दिनुभएको छ। यो भिडियो कन्फरेन्समा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले आफ्नो प्रदेशमा भइरहेका क्वारेन्टाइनहरू, आइसोलेसन केन्द्रहरू, आइसियुहरू, अस्पताल, डेडिकेटेड अस्पतालहरूको व्यवस्थापन, उपचारको प्रबन्ध, राहत वितरण, त्यस सन्दर्भमा सिर्जना भएका कतिपय समस्याहरूका सन्दर्भमा पनि चर्चा गर्नुभएको छ। र यो चाहिँ करिब 4 घन्टाभन्दा बढी चलेको यो भिडियो कन्फरेन्स अत्यन्त महत्त्वपूर्ण रूपमा सम्पन्न भएको छ।
यो लकडाउनको विषयमा प्रदेश सरकारहरूको धारणा के रहेको छ?
प्रदेश सरकार र सबैतर्फबाट लकडाउनका सन्दर्भमा यो चाहिँ सङ्क्रमणको खतरा रहेसम्मको अवस्थामा हामीले चाहिँ नरम कुरा गर्न, उदार हुन नहुने नै कुरा आएको छ। मूलत सङ्क्रमणको खतरा छिमेकमा बढ्ने र हामीले लकडाउनप्रति नरम हुने कुरा हुन सक्दैन। छिमेकमा त्यो खतरा नरहने स्थितिसम्म छिमेकले पनि लकडाउनका सन्दर्भमा अपनाउने निर्णयका आधारमा चाहिँ हामीले आवश्यक निर्णय गर्नुपर्छ। त्यो चाहिँ दैनन्दिन कामको मूल्याङ्कन भइरहेको र त्यस आधारमा अगाडि बढिने चाहिँ कुरा आएको छ।
जस्तो यो प्रदेश सरकारहरूले चाहिँ कोरोनालाई लिएर सङ्घीय सरकारसँग केही यस्तो मागेको हेल्प यताउता?
कतिपय ठाउँमा स्वास्थ्य उपकरण, स्वास्थ्य सामग्री र स्वास्थ्यका क्षेत्रमा कैयौँ पूर्वाधारहरू राम्रोसँग विस्तार भइरहेको, सुविधाहरू चाहिँ विस्तार गरिएको, तर अत्यावश्यक पूर्वाधारहरू र उपकरणहरू अझै बढाउनु पर्नेमा उहाँहरूले जोड दिनुभएको छ। त्यो अभाव चाहिँ नहोस् भन्नेमा केन्द्र सरकारले नै पहल गरिदिनु उपयुक्त हो भन्ने उहाँहरूको जोड रहेको छ। धन्यवाद।